आज हाम्रो नेपालीले आयोजना गरेको पिकनिकमा बुढाबुढी जाँदैछौँ। बुढी तिमीलाई के भन्नु छ भन त? रमाइलो, excited? Excited, not excited? Why? आज रमाइलो हुनेवाला छ पिकनिकमा होइन। बुढा र बुढी अब टक्कसँगले रेडी भइयो, जाँदैछ। भरे बेलुका 7-8 बजीसम्म रहन्छ त्यो हाम्रो कार्यक्रम होइन। 350 भन्दा माथि उपस्थिति रहने कुरा आएको छ। अब कति हुन्छ तपाईँहरूलाई म अहिले एकछिनमा देखाउँछु है त। यता आज हेर रमाइलो छ। यो मान्छे कहाँबाट? नेपालबाट हो तिमी?
होइन, इन्डोनेसियाबाट।
इन्डोनेसियाबाट। ओके, स्वीकार के छ? पिकनिकमा आइदिएको?
चल्दैछ यार।
पैसा तिर्यौ तिरेन भन पिकनिक अलिक पर छ।
Yes sir, yes sir.
कति तिर्यौ?
$50, $50 contribution.
तिरेनौ यार तिमीले, पैसा तिरेनौ। यता फेरि रमाइलो छ सेकुवा पोलेर।
आइसक्यो लडी लडी।
यहाँ बोल्छ, आऊ यहाँ बोल्छ, पापा बोल्छ।
लड्छ फेरि बाबु साहेबै, बाबु साहेब यता।
लडेर भए पनि तानिस है जै, लडेर लडिस बरु तानिस।
सक्नु पर्यो नि।
Let's go guys, let's go. Come on. Do it guys, do it. Oh my goodness. What a manpower, what a manpower. Hey. 2-0.
खाइसकेन यार यो मान्छेले, खोइ एउटा थोरै खाँदैन यार। अघि त 4-5वटा हानिसक्यो यार, 15वटा होला हो।
15।
गाउँले के पाक्दैछ यहाँ हाम्रो? पकौडा स्पेसल छ त, नेपालकै टेस्ट हो। रमाइलो रमाइलो छ आज यहाँ हाम्रो। ल नेपालीले आयोजना गरेको पिकनिक। दाजु के छ खबर?
एकदम एकदम सेकुवा खाएको सुरुमै।
सेकुवा खानुभयो? हो,
ए
कडा हो कडा। आजको यहाँ पिकनिकको बारेमा थोरै भन्नु।
ल ठिक छ, एकदम रमाइलो।
रमाइलो छ होइन?
नेपालीहरू भेट हुन पाइएछ विदेशमा पनि, एकदम खुसी
खुसी लागेको छ नि होइन हजुरलाई?
एकदम राम्रो रमाइलो।
ल यता कमल ब्रोले बजाउँदै हुन्छ। के बजाउनु भयो? सेकुवा खानु भएन क्या हो?
खसीको सेकुवा हो यो, मटन सेकुवा।
अँ कस्तो छ कस्तो छ भन्नु त यसो। हिजो हामीले रातभरि दलेको त ब्रो यो। हामी सबै मिलेर ल व्यापक रमाइलो छ यहाँ छ। दाजु के छ आजको पिकनिक? बोल्दैन नि यार बुढा यार।
ठिक छ नि, म बिजी भएर सरी।
ए हो, कस्तो आउँछ यार खसीको मासु अमेरिकामा, बक्सामा छ त पुरै। ल खसीको मासु क्या पुरै हेर्नु न डब्बामा आइरहेछ त।
उसको कस्तो हो?
कसकोबाट किनेर ल्याएको आज? अब यहाँ खसीको मासु बनाउने दाजुले पुरा के बनाउँदै हुन्छ दाइ?
यो चाहिँ तड्का अनियन जिन्जर गार्लिक।
दामी। यहाँ हाम्रो फेरि सुसेफ दाइ है। दाइ दामी बनाउनु पर्छ है, 300 जनाभन्दा माथि छन् होइन।
बढिया बढिया।
ल दाइको चलाइ फेरि खतरा छ क्या। एकचोटि फेरि घुमाउँदा दाजु, सुइँ घुमाउँदा एकचोटि। हो आम्मा हो, उडो त हल्का त। ल यहाँ सेकुवा पोल्ने कार्यक्रम दामी भइरहेछ। ल दाइ कति सिल बनाउनु भयो दाइ आज? 100वटा बनाउनु भयो। मा गफाडी हुनुहुन्छ त, अहिले भर्खर आउनुभएको त तपाईँ यहाँ, मैले देखिरहेको छु। ल यहाँ सुसेप हो। आमो दाइ खतरा छ त हो। ल दामी छ। ल रमाइलो भइरहेछ है आजको कार्यक्रम, रमाइलो। ओए कसलाई कुट्न आएको? ओ पक्डे है यता हेरेको अरे भाइ, भाइ हेरेको हेरे। Hey guys, hey guys, stop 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 stop. ल आज भन यहाँ कहाँ आएको भन त, यहाँ कहाँ आएको?
We are at a picnic.
So who organize this picnic, do you know?
What?
Who organize this picnic, do you know? What's the No, what's the name of the organization who organized this picnic?
Ronaldo. Ronaldo.
But no, it's not Ronaldo, buddy.
Ronaldo.
You are the Ronaldo fan or Messi? Hey, come here.
Ronaldo.
Huh? Messi?
Ronaldo.
Okay, you? Ronaldo?
रमाइलो छ केटाकेटीलाई फेरि हो। आम्मा भाइ बाबु के खेलेको? के खेलेको? म को चिन्यौ कि चिनेनौ भन त? को चिन्यौ कि चिनेनौ? आम्मा हेर यत्रो यत्रो फुच्चेहरू छ नि यसरी आम्मा डोरीमा चढेर हो। यी ल लडिन्छ नि बिस्तारो। बाफ्रे यो सुविधा छ अनि। ए के छ को छ? त्यो रमाइलो छ यहाँ, रमाइलो भएर ए दामी।
एनआरएनए क्यान्सस च्याप्टर अध्यक्ष हाम्रो उत्तम बस्नेत दाईलाई पनि अनुरोध गर्दछु। कता हुनुहुन्छ दाई चाहिँ? ए ओके। यसै गरी केसिएनएसका पूर्व अध्यक्ष एवं हालका हाम्रो चिफ एडभाइजर सल्लाहकार दिनेश गुरुङ दाईलाई।
उज्जवलजी उज्जवलजी on the line. ठिक छ, ठिक छ, राम्रो प्रयास उहाँको।
ए हेरेको हेरे ल ल ल बल्ल भेट्नु भएछ साथीहरू। ल तपाईँ कहाँबाट आउनुभयो अङ्कल आज यहाँ?
स्पिनर बाबु
ल स्पेनबाट हजुरलाई यहाँ सुरुमा चाहिँ स्वागत छ है। हामी आयोजना गरेको यो पिकनिकमा तपाईँ आउनुभयो, एकदम खुसी लाग्यो है त।
एकदम हजुरको
ल तपाईँले अब हल्का बार्सिलोनाको बारेमा हामीलाई बताउनुहोस्, युरोप कस्तो छ? हामी त अमेरिकामा बसेर थाहा छ।
युरोप भनेको अब अमेरिकाभन्दा युरोप अलिकति फरक छ होइन।
हजुर हजुर
जस्तो यहाँ छ तपाईँहरू सुख सुविधा जति पाउनुहुन्छ नि त्यति हामीले पाउन्नौँ।
हजुर हजुर
पैसाहरू जति छ हामीले त्यति हाम्रो छैन, तर चाहिँ रिल्याक्स बढी छ, रिल्याक्स बढी छ, रिल्याक्स बढी छ।
हजुर हजुर रिल्याक्स बढी छ यहाँभन्दा, रिल्याक्स बढी छ त्यहाँ बार्सिलोनामा।
हजुरहरू चाहिँ अब घरै गएर खाने हो के अरे, हामी भनेको त बाहिरै खाएर घर जाने होइन, घरमा खाने होइन।
हजुर हजुर घरमा खाने होइन। अनि नेपाली चाहिँ एभरेजमा कति छन् त बार्सिलोनामा मात्रै?
लगभग मेरो अन्दाजमा चाहिँ अब बार्सिलोना 25,000 भन्ने कुराकानी 25,000 बार्सिलोना।
25,000 बार्सिलोनामा?
हाम्रो एनआरएनको चाहिँ हाम्रो चाहिँ के अरे के भन्छ हाम्रो अनुसार के अरे एकराज गिरी त्यहाँको चाहिँ फाइनेन्स हुनुहुन्छ उहाँ चाहिँ अब स्पेनमा यहाँ 25,000 नेपाली पुगिसक्यो भन्ने।
हजुर हजुर 25,000।
हजुर
ल धन्यवाद हजुरलाई, टाढाबाट आउनुभएको छ, धेरै धेरै स्वागत छ तपाईँलाई।
हजुरले त्यति रेस्पेक्ट गर्नुभयो त्यसलाई हजुरको धेरै धन्यवाद है।
हुन्छ हुन्छ।
यो त यहाँ त धेरै रेस्पेक्ट हुँदो रहेछ, तर स्पेनमा त्यति चाहिँ अब हुन्छ हुन्न भन्नु त मैले दुईवटा
ल अब बिङ्गो खेल्ने कार्यक्रमै लास्ट कार्यक्रम आज हाम्रो बिङ्गो खेल्ने।
हल्ला नगर्ने, केही सुनेन।
ल बिङ्गो खेल्ने आज कति डलरमा किन्नुभयो तपाईँले बिङ्गो? $20को चारवटा। ओके ल बिङ्गो बिङ्गो बिङ्गो, रमाइलो रमाइलो।
फर्स्ट नम्बर हाम्रो नानुको हातमा छ, नानुले फर्स्ट नम्बर कल गर्छ है त। First number
89.
89 89। ल कसैसँग छ भने चेक गर्नु है। 89 89।
उसले 89 देखाएर उसको टिकटमा पनि 89 रहेछ।
Wow, you so lucky baby. हल्ला नगर, हल्ला नगर, हल्ला तिमीले हल्ला गरेर हुन्छ स्वीकार।
82, 82, 82।
82 सबै साइलेन्ट भयो त, कसैको परेन क्या हो? कतिवटा बाँकी छ भन, देखाउन उयो, देखाउन यहाँ।
कस्तो युगो होम देखाउ न, कतिवटा छ, कतिवटा नम्बर बाँकी छ? तिनवटा। तर तिमीलाई पर्छ है पर्दैन?
ल अर्को नम्बर 78।
78 पारै क्या हो, हल्ला हल्ला गर्दैछन्। ल पिकनिक पनि सक्यो आजलाई। के हो त्यो? ए त्यस्तो नदेखाउ। पिकनिक सक्यो आजलाई होइन त? कस्तो भयो? दामी। ल पिकनिक आजलाई दाजु सक्यो। ल पिकनिक समाप्त भयो आजको लागि, यो वर्षको लागि। फाइनल्ली फनको मनको हुँदैछ हाम्रो। ल ल यसरी हामी गाडीमा सबै सामानहरू हालेर आज यो वर्षको लागि पिकनिक सकियो। यसरी अब 7-8वटा गाडी लस्करिरहेको छ, यहाँ लोड गर्दैछौँ कि हामी। ल अब राति भयो 9 बज्यो।